Welcome to my mini vlog. Happy Dashain. मेरो दसैँ रमाइलो भयो। तपाईको दसैँ कसरी बिताउनु भयो? हामीहरू दसैँको टीका लगाउन अब रेडी भइसक्यौँ। सबै हाम्रो परिवारहरू यसरी नै बसेर टीका लाउने तयारीमा छौँ। अरूहरू चाहिँ मेरो फेरि तयारी भइराख्नु भएको छ।
शुभ साइतमा बडा दशैंको टीका जमरा लाउने कार्यक्रममा सम्पूर्ण हाम्रा परिवारहरू सुख, शान्ति र समृद्धि तथा सफलताको कामना गर्दछु। मा भवानीले सबैलाई कल्याण गरून् भन्ने आश छ। धन्यवाद।
Happy Dashain, happy
Happy Dashain. Happy
Happy
Dashain.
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 Happy Dashain.
दसैँमा सबभन्दा पहिलो टिको हाम्रो बुवाबाट मम्मीलाई लगाइदिनुहुन्छ। अनि त्यसपछि हामीहरूलाई अनि हामीहरू आफन्तहरू सबैजना एकै ठाउँमा बसेर टीका लाउने प्रतीक्षामा हुनुहुन्छ। अब जमरा र टीका लगाएर आशीर्वाद लिइराख्नु भएको छ। राम्रोसँग बुवाले आशीर्वाद दिइराख्नु भएको छ मम्मीलाई। अब टीका लगाउने पालो हाम्रो। अब हामी पनि टीका लगाउन रेडी भइरहेछौँ। अब हाम्रो टीका लगाउन हामी तयारी छौँ। दसैँको टिको बुवाले चाहिँ टीका लगाएर, बुवा आमाले टीका लगाएर हामीहरूलाई चाहिँ आशीर्वाद दिनुहुन्छ। वर्ष दिनको दसैँमा जमरा र टीकाको विशेष महत्त्व छ, यसको आफ्नै महत्त्व छ। वर्ष दिनमा जमरा, रातो टीका र जमरा लगाएर हामीहरू चाहिँ सबै आफूभन्दा ठुलाहरूसँग चाहिँ आशीर्वाद लिन जान्छौँ। सबैजना दसैँको टीका अब हामीहरू आमाबाट लगाउँदैछु। मेरो छोरो पनि आइसक्यो, फुच्चे छोरा रेडी भएर टाउको देखाएर गयो, अहिले आउँछ। जमरा र रातो टीकाबाट चाहिँ हामीलाई आशीर्वाद दिनुहुन्छ। अब पहिलो टीका म आफ्नो घरमा लगाएँ। अनि त्यसपछि अब म सबै आफन्तहरूसँग गएर दसैँको टिको लगाउँछु, जमरा लिन्छु र आशीर्वाद लिन्छु। अनि बच्चाहरू चाहिँ दसैँमा पैसा दिनुहुन्छ भनेर बच्चाहरू चाहिँ खुसी हुन्छन्। तर हामीहरू चाहिँ अब वर्ष दिनमा धेरै टाढा टाढाबाट सबैजना टाढा टाढा हुनुहुन्छ। अनि वर्ष दिनमा भेटघाट हुन्छ, रमाइलो हुन्छ। अनि हामी चाहिँ यसरी रमाउँछौँ। अनि बच्चाहरू चाहिँ कतिखेर पैसा दिनुहुन्छ भनेर रमाउँछन्। बच्चाहरूको पनि आफ्नै रमाउने तरिका छ। बच्चाहरूलाई पैसा भन्नुहुन्छ बच्चाहरूले। सबैले दसैँमा टीका र जमरा लगाएर चाहिँ आशीर्वाद लिन्छ, सानोदेखि ठुलोसम्म।
अब चाहिँ मेरो जेठाजु पनि टीका लगाउन आउनुभयो बुवाको हातबाट। यसरी नै हामीहरू चाहिँ आफूभन्दा ठुलोबाट चाहिँ यसरी नै टीका लिँदै आशीर्वाद लिँदै जमरा र टीका लिँदै हामीहरू लगाउँछौँ। अब चाहिँ मेरो देवरजी देवरानीजी दुवैजना आउनुभयो टीका लगाउन। दसैँको टीका बुवा आमाबाट चाहिँ आशीर्वाद र जमरा, रातो टीका र जमरा चाहिँ बुवाहरूले लगाउँदै र आशीर्वाद दिनुहुन्छ। अब मेरो चुलबुली बच्चा पनि आएर बसी टीका लगाउन। अब उसको पालि आएछ मेरो छोरीको। अब टीका लगाइदिँदै हुनुहुन्छ। पहिला हजुरबा हजुरआमाबाट आशीर्वाद लिन्छन्, त्यसपछि म पनि टीका लगाइदिन्छु। अहिले त हजुरबा हजुरआमाले टीका लगाइदिइराख्नु भएको छ मेरो छोरीलाई। मेरो छोरीको हजुरबाउ हजुरआमाबाट चाहिँ आशीर्वाद र जमरा लगाएर रातो टीका लगाएर चाहिँ आशीर्वाद लिँदैछन्। टीका झर्छ भनेर आमाले चाहिँ मिलाइदिइराख्नु भएको छ। मेरो भान्जा भान्जीको भान्जा नाति नातिनाहरू सबैजना चाहिँ हजुरबाबाट चाहिँ जमरा र रातो टीका लिन र आशीर्वाद लिन चाहिँ आउनुभएको छ। मेरो भान्जा चाहिँ कति खुसी हुनुहुन्छ। दसैँमा सबैजना भेटघाट भयो भने कति रमाइलो हुन्छ र आशीर्वाद पनि लिनुहुन्छ। यहाँ बच्चा बुच्चीहरू चाहिँ मेरो पैसा कति भयो भनेर भन्छन्, खालि रमाउँछन् बच्चा बुच्चीहरूलाई। मेरो दाइ पनि आउनुभयो टीका लगाउनलाई। बुवाको हातबाट टीका लगाउनुहुन्छ, आमाको हातबाट पनि टीका लगाउनुहुन्छ। आमाले चाहिँ टीका नझरोस् भनेर चाहिँ दाबी दिइराख्नु भएको छ र जमरा र टीका लगाएर मेरो दिदी पनि आइराख्नु भएको छ टीका लगाउन। दिदी पनि कस्तो यो पहिला मेरो इन्जिनियर छोराले पनि टीका र जमरा लगाएर रमाइलो गर्दैछ। कति रमाइलोसँग दसैँ मनायौँ। तपाईँहरू पनि यसरी नै ठुलोसँग टीका लगाएर चाहिँ दसैँ मनाउनु होला। अब हामीहरू टीका लगाउँदै लगाएर अब टीका लगाउन जाँदैछौँ, रेडी हुँदै सबैको घर। अब दाइ पनि टीका लगाउन आउनुभयो बुवा मम्मीको हातबाट।
भिडियोमा चाहिँ नेपालमै थियो, अहिले वीरगन्जमा छ।
अर्को वर्ष बुढी लिएर आउँछ।
ए अर्को वर्ष चाहिँ बिहा हुन्छ, अर्को वर्ष होइन, यही दसैँपछि बिहा हुन्छ मेरो छोराको।
दसैँमा भाउजू, नयाँ भाउजू दसैँमा।
दसैँमा नयाँ भाउजू आउनुहुन्छ तिम्रो, मेरो नयाँ बुहारी आउने भयो।
मेरो छोरो ए मलाई पनि टीका लगाइदिइराख्नु भएको छ। अब मेरो टीका लगाउने जमरा लगाएर टीका लगाएर आशीर्वाद लिँदैछौँ। म पनि मेरो छोरीलाई दसैँको बिजया दशमीको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै दसैँमा रातो टीका र जमरा लगाइदिँदैछु, आशीर्वाद दिँदैछु म मेरो छोरीलाई। धेरै धेरै पढ्नु, ठुलो मान्छे बन्नु, आकाश छुनु, संसारको पहिलो व्यक्ति बन्नु भनेर स्वस्थ रहनु, व्यस्त रहनु र मस्त रहनु भन्दै मेरो छोरीलाई बिजया दशमीको म टीका जमरा लगाएर आशीर्वाद दिइरहेको छु। मनमा त धेरै छ आशीर्वाद दिने कुराहरू, मैले व्यक्त धेरै गर्न सकिनँ होला। मनमा चाहिँ मैले मेरो छोरीको लागि धेरै नै आशीर्वाद दिइरहेको छु। मेरो काले छोरा पनि ठुलो भई अब जमरा लगाउने टीका लगाउने भई। अब मेरो सानी छोरीलाई पनि म टीका लगाइदिँदैछु। मेरो छोरीको केस कति ठुलो छ कान्छीको। ओहो, दसैँमा टीका लगाएर छोरीलाई पनि मैले आशीर्वाद दिइराखेको छु। धेरै पढ्नु, ठुलो मान्छे बन्नु, धेरै विद्वान बन्नु, मेरो छोरीले पनि आकाश छुनु, सबैले भनेको मान्नु बाबु। अनि जमरा लगाएर अनि स्वस्थ रहनु, व्यस्त रहनु र मस्त रहनु मेरो छोरो कान्छो। अब मेरो चुलबुले छोरा छ, यो छोरालाई टिकै लाउन मान्दैन, टिकै लाउन मान्दैन मेरो छोरोले।
दक्षिणा दसैँको।
अब मेरो छोरोलाई टीका लगाउन म धेरै प्रयास गरेँ, मेरो छोरा घुम्दैछ, टीका लगाउन मानिराखेको छैन पुच्चेले। अब अर्कै छोराहरू आयो, मेरो ठुलो छोराहरू आयो, ठुलो छोराहरूलाई पनि जमरा र टीका लगाएर मैले चाहिँ धेरै आशीर्वाद दिएको छु। दुइटै छोरा, एउटा इन्जिनियर हो, एउटा ओभरसियर हो, दुइटै छोराहरू राम्रोसँग जागिर खानु, स्वस्थ रहनु, व्यस्त रहनु, मस्त रहनु बाबु हो। मेरो चुलबुले सानो छोरा चाहिँ आएन, आउँदैन मेरो छोरो, बोलाइरहेको छु। ल अब हामीहरू अर्को घरमा टीका लगाउन गयौँ बुढी आमासँग। अब टीका लगाउँदैछौँ, जमरा र टीका लगाएर आशीर्वाद हामीहरू लिँदैछौँ। आमाले धेरै आशीर्वाद दिनुभएको छ। बोलेको छु। धेरै बुढो हुनुहुन्छ, बुढाबुढीले दिएको आशीर्वाद लाग्छन्। अब सबै वर्ष बुढाबुढीको हातको टीका लगाउन पाइएला नपाइएला।
भाग्य माने जुग जुग भर बाँच 121 होस्, धनपुत्र बराबर होस्, भगवान सदगुरुको दया पूर्ण होन्जेल बाँच।
एउटा टी टेबल के राखिदिएको भए हुन्थ्यो।
लाउ बाबु लगाउनुलाई। बाबु।
मलाई त जमरा धेरै मनपर्छ, टीका पनि धेरै मनपर्छ, त्यसैले मलाई चाहिँ धेरै टीका लगाइदिनुहुन्छ, जमरा पनि धेरै दिनुहुन्छ। म त कति खुसी लाग्छ मलाई यो जमरा र टीका भनेपछि मलाई यस्तै धेरै लगाउन मन लाग्छ, त्यसैले मलाई सबैले धेरै धेरै टीकाहरू जमरा र टीका लगाइदिनुहुन्छ। आहा, कति रमाइलो लाग्यो मलाई त, म त खुसी छु। तपाईँहरू पनि यसरी नै खुसी हुनुहोला।
हामीहरू यसरी नै आशीर्वाद लिँदै मेरो देवरजीले र मेरो श्रीमानले जेठाजुको हातबाट टीका लगाउँदै हुनुहुन्छ र जमरा र टीका लगाउँदै मेरो दिदीले पनि टीका लगाइदिँदै हुनुहुन्छ आफ्नो देवरलाई, देवरजीलाई, दुईटै देवरजीहरूलाई टीका लगाउनुहुन्छ।
मान्छे हो, पैसा बिना।
अब दिदीले हामीलाई टीका लगाइदिँदै हुनुहुन्छ। हामीहरू पनि देउरानी जेठानी मिलेर टीका लगाउँदैछौँ। दिदी बहिनी मिलेर कस्तो रमाइलोसँग दसैँको जमरा र टीका मेरो दिदीले बहिनीहरू दुइटै बहिनीलाई, मेरो दिदीले दुइटै बहिनीलाई चाहिँ जमरा र टीका लगाएर आशीर्वाद दिनुहुन्छ, दिँदै हुनुहुन्छ। आशीर्वाद, टीका, जमरा। दाजुबाट भाइले पनि आशीर्वाद र जमरा र टीका लगाएर आशीर्वाद लिइराख्नु भएको छ। मेरो श्रीमानको दाजु हुनुहुन्छ, जेठो दाजु, अनि मेरो श्रीमानको जेठो भाउजू हुनुहुन्छ। अनि दाजु भाउजूबाट जमरा र रातो टीका लगाएर आशीर्वाद लिइराख्नु भएको छ।
यता जेठीलाई
दुवैजना मोटो मोटो।
मोटो मोटो दुइटै। यताबाट पनि उता
भगवान
पैसा पर्दैन है हामीलाई चाहिँ।
हामी त थपक्क भइहाल्छ। अनि दाइको हातै काम छ क्या, सिर्जना यता लगाइदिनु पर्थ्यो।
फेर लगाइदिनु नि त। खुब अघिदेखि जिस्काएको जिस्काएको छ भने ठुलोबाले मुखमै लगाइदिनु भयो टीका।
आँखा देख्नु भएन र।
ल्याउन सधैँ थोरै हुन्छ।
त्यही अघि
टीका लगाइदिनु भएन, पैसा चाहिँ अगाडि दिन नखोज्नु।
जमरा धेरै दिनु दिदी, अझै जमरा थपिदिनु।
हाई, खै त हाई। यस्तो लाठी जस्तो हाई हुन्छ। स्माइल।
हामीहरू सबैजना मिलेर दसैँको टीका लगाउँदै अब हामीहरू घुमफिरमा हिँड्दै जाँदैछौँ। र मेरो नन्द पनि
बुहारीको थाहै भएन नि, बुहारीको थाहा भयो हामी आउने आउँदै होला सायद।
हामीलाई पर्खिनु भनेर
बाप रे बाप, हम त स्वर्गमा चले गए।
Welcome. आउनु न यता फर्किनु। चिङ्गम।
ओ सानो
युट्युब च्यानलमा आइरहेको
नमस्कार, गोर लागु। बहिनी कान्छी।
ल हाई गर्नु आन्टी। ल छिटो आउनु।
ए दाइ, यो कुखुरा लिएर जानु पर्यो क्या।
म अफिस जान्छु नि त, म यस्तो लुगाहरू चाहिँ त भनेको अफिस ड्रेस लिएर
मम्मी हेर्नु न त।
ए जिस्का जिस्काइज।
मम्मी ड्रेसमा
उसको मेकअप अलिक सिम्पल छ नि क्यारोसाको।
हल्ला नगर, हल्ला गर्नु हुँदैन।
ड्याडी।
बाबु साइड भइदेऊ।
Excuse miss.
ड्याडीलाई कति खुसी लागेको छ।
ए अफिस आन्टीले भन्छु नि म्याडम, जानुहोस् न अफिस।
बाबुको खुसी हो।
यहाँ हेर्नु एकपल्ट।
होइन, यो टीका त तिहारमा लगाउने हो। चिन्छौ तिमीले? तिमी चिन्छौ उहाँलाई? हेर त, चिन्छौ?
टीका लगाएर यता हेर्नु।
बाबु यहाँ हेर न, उहाँलाई चिन्छौ? को हो?
हेर्नु यता।
को हो भनेर फुपाले।
ड्याडी अँ यति।
दक्षिणा।
एकचोटि सबैजना हात जोल्टिनु, यसरी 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 जमरा पक्रे जस्तो गर्नु न सबैजनाले, एकअर्काको हात क्या।
सिना दिदीको बहिनी। ए सरी।
कृतिका किन माथि बसेको कलुवा?
सिना दिदीको दिदी।
कस्तो गर्छ नि करियाई।
करियाई भन्छ।
है कलुवा।
मा भवानीले कल्याण गरून्, उन्नति प्रगति होस्, पढाइमा
केनो केनो हमर त एक कोटा नै जन्मल छै, ओतेक सात सात खाली तिल मात्र।
लाभ बढोस्।
निरदाहरूको त झन्
एकदम
समृद्धि बढोस्, शान्ति होस्।
सिना दिदी, अहिले तपाईँ एलिसा दिदी अनि क्यारोसा बस्नु होइन, अनि म तपाईँहरूसँग टिकटक बनाउँदै धेरै पढ्ने, बाबा आमाले भनेको मान्ने।
कोही टीका लगा न मुला, टिकटकमै हुन्छ। अफिसमा जान, अफिस जान छिटो लगाएर।
कति ढिलो भइहाल्यो अहिले।
यदि ड्रेस लगाएको त म पनि जान्न अफिस।
कति राम्रो देखेछ अहिले सानो।
उन्नति प्रगति होस्, सुख शान्ति बढोस्।
अब त खाइथ्यो, म त टीका लगाइथ्यो, म चाहिँ खाइनँ।
के जुवाई भन्छ नि सबैलाई, सबैभन्दा गर्छ।
है घर हो।
ल लगाइदियो।
डाइलग हो।
लगाइदियो।
आमा।
कता ऊ पोस्ने कता दियो?
पछि यता
खाँदैन खाँदैन।
फोटो पनि खिच्दैन।
कलुवाले सबैलाई भन्नु कि हामी टीका लगाउन आउँदैछु, बुझिस्?
बाबाले भनेको मान्ने, धेरै पढ्ने।
टिकटक धेरै नहेर्ने, अफिस जाने लुगा अफिस जान मात्रै लगाउने।
कति राम्रो देखेको छ।
मैले गरिदिएको मेकअप।
दुर्गा माता से।
कति माथिलो।
अनि साँच्चै केस कति कालो, मुख कति गोरो, लिपस्टिक पनि कति राम्रो लाग्यो।
उहाँ नाक पनि हेर्न कति राम्रो।
आँखा त झनै राम्रो।
तर यो पालि सानो
उसलाई भिडियो गर्नु कति मजा लाउँछ के।
9 वर्षको।
तर यो पालि कति ठुलो देखेछ।
9 वर्ष भइसक्यो होइन, अन्त ठुलो भइहाल्छ।
हेर्नु सिर्जना स्वयम्वरमा चढ्छ यो।
पहिले लिएर घर टीका लगाइ।
किस्ती लिएर?
लिएर चढ्ने नि सानो।
त सानै हुन्छ त मेन।
स्वयम्वरमा चढ्ने नि।
हो।
अनि किस्ती लिएर पैसा राख्ने बस्छ यो पर्स लिएर।
कति पैसा
पर्स राख्नु, अझै आफ्नो पनि राख्नु, अनि दिदीकोमा पनि राख्नु।
मसँग दुईटा 100 छ, त्यो पनि पर्समा, अनि 50 एउटा।
छिटो बिहे गर्नु।
दिदीको बिहेमा चाहिँ अगाडि बिना जुत्ता लगाउने को
काम गर्नुपर्छ सबै गर्ने।
ए मम्मी, छिटो छिटो बिहे गर्नु न।
बिहा गर्छ अरे, पैसाको अनि जुत्ता लुकाउँछ त्यो भइहाल्यो म किन त्यस्तो।
आशीर्वाद।
मक्ख परेको क्या।
हामीलाई चाहिँ 5-5 दिने सबैलाई 100 100।
हिजो त उठिएर थिएन।
कति कति नातिनी मलाई चाहिँ 5-5 रुपियाँ दिने, अहिले चाहिँ 100-100 रुपियाँ दिने।
100 रुपियाँ दिएको है तँलाई?
छैन।
100 रुपियाँ दिएको।
म भन्दा धेरै पैसा पाएको छ यसले।
50।
होइन।
यता आइज, तँलाई पनि टीका लगाइदिउँ। आऊ, टीका लगाइदिउँ।
हजुरबालाई फोकस छैन अहिले, यता फोकस छ। एकछिन एकछिन।
उता के गिलास सिलास छ? के पनि देख्दिनँ त, उता गिलास एउटा छैन।
ल्यान ताकामा हाँस।
के अरे?
सानोलाई पनि फोटो खिच्न आउँदो रहेछ।
उता हेर्न उता।
ले हाँस ने।
ए सानो आऊ खानालाई हिँड जाउँ।
ले।
आइज, तँलाई टीका लगाइदिन्छु आइज।
लगाइदिन्छ यहाँ सिर्जना
ल जाऊ।
सिर्जना।
खै
म चाहिँ अब राम मन्दिरमा पूजा गर्न जाँदैछु। यो राम मन्दिरमा पूजा गर्दै गर्न चाहिँ अब हामीहरू हिँड्यौँ पूजा गर्न। मेरो मम्मी, म, मेरो भान्जी हुनुहुन्छ र मेरो श्रीमान पनि हुनुहुन्छ। अहिले पूजा गर्न तर्खरमा हामी छौँ। पूजा गर्न अब हामीहरू मन्दिरभित्र पस्यौँ, हात खुट्टा धोराएर अब मन्दिरभित्र पसेर पूजा गर्दैछौँ। म बिरामी हुँदाखेरिको भाकल थियो अनि त्यहाँ एउटा घन्टी चढाउँछु भनेको थिएँ, अनि त्यही पूजा गर्न मन्दिरमा, राम मन्दिरमा गएर पूजा गरेँ। अनि पूजा गरिसकेर मेरो भान्जा भान्जीलाई टीका लगाइदिँदैछु। मेरो भान्जीलाई धेरै पढ्नु, दीर्घायु रहोस्, मेरो भान्जीले धेरै धेरै पढेर ठुलो मान्छे बन्नु भन्दै मैले भान्जीलाई टीका लगाइदिएँ र घन्टी भाकल थियो अनि मैले घन्टी चढाएँ। आहा, अब त म हिँड्दै हिँड्दै रमाइलो गर्दै नाच्दै हेर्दै आफ्नै तरिकामा आएँ। के।
भिडियो हो।
के भन्नु? भन्नु? फ्रीमा यो लगाउनुहोस्, आफ्नो दाँत स्वस्थ बनाउनुहोस्। आफ्नो खिया लागेको दाँतलाई स्वस्थ बनाउनु छ भने यो प्रयोग गर्नुहोस्।
यसको नाम सिमली हो।
यसको नाम चाहिँ सिमली हो। यो चाहिँ दाँतलाई एकदमै मस्काउँछ, यसले दाँतलाई मस्काउँछ।
यसले मस्काउँछ।
यसलाई प्रयोग गरेर मस्काउनुहोस् र आफ्नो दाँत राम्रो बनाउनुहोस्।
मैले चाहिँ सानो हुँदाखेरि मम्मीहरूले यसैले दाँत मस्काउ भन्नुहुन्थ्यो र मस्काउँथेँ। ठुलो भएपछि त बजारमा ब्रसहरू के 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 दुनियाँ चलेपछि त दाँतै खराब भयो।
तपाईँहरूले प्रचार
प्रचार पनि गरेको, प्रचारमा त्यो भ्लगरहरूको पनि हुन्छ नि त, अरूको बारेमा भन्ने।
सारीमा मेरो भान्जी माइजू घाम कस्तो लाग्यो रमाइलो।
3 दिनपछि घामको दर्शन पायौँ, भिटामिन जिउमा लगाई,
पायौँ 3 दिनमा घाम लाग्यो, भिटामिन डी पर्याप्त पायौँ।
भिटामिन डी। ए क्या हो यो? हजुरबाले युज गर्नुहुन्छ। माइजू भिडियो हाम्रो माइजू कति राम्रो देख्नुभएको
ओहो माइजू त कति राम्री हो साँच्चै, डलिया पनि राम्रो
हो, साँच्ची भनेको माइजू हो, डलिया पनि।
लड्ला नि चिप्लेर।
यो
अब हामीहरू मन्दिरमा पूजा गरेर जाँदैछौँ। मेरो भान्जी हुनुहुन्छ
देखाऊ। मन्दिरमा पूजा गरेर राम मन्दिरमा टुई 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 पूजा गरेर अब हामी घर जाँदैछौँ। भोकले चुई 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 भएर
घन्टी चढाएर भगवान्लाई।
अब बल्ल हिलो दसैँ खतम भएर घाम लागिरहेछ।
घाम लाग्यो।
अरू के भइरहेछ?
पानी कम परेकोले खुसी लागिरहेछ। जसदेखि हामी पानीमा भिज्दा भिज्दा लुगा नसुकेर गरे।
अब अहिले लुगा सुक्यो,
खुसी भए।
ल।
सुसे।
बन्दैछ। एक दिन्छु नि, अहिले भिडियो बनाउँदैछ, जे पाइ त्यही बोल्छ। अँ सहीमा हिजो सपोर्ट हद्दै गर्छ यिनीहरू।
दसैँको टीका लगाउनु पर्छ। हाँस बहिनी, भिडियो हो। हाँस न बहिनी, अझै हाँस न। कृतिकाले जमरा जमरा। यसको मोबाइल त ठ्याक्कै युट्युबरको मोबाइल। अर्को हाँस अझै। थालमै लाग्ने टिकाको।
शान्ति होस् दादा।
बङ्गाली दिदी, बङ्गाली दिदी। तिमीलाई 1 रुपियाँ, 1 रुपिस। 50 चाहियो तिमीलाई कि 10 रुपियाँ चाहियो बाबु? 100।
नमस्कार, नमस्कार।
स्माइल करो। आपका नाम क्या है? माथि गर। धेरै टीका लाउनु पर्छ नि त, धेरै। यता हेर्नु न, फोटो खिचिदिन्छु। यता हेर्नु न, यता हेर्दा पुनम एकचोटि, यता हेर्न। छोडिदे त्यसलाई। ल ल ल ल।
भयो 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 भयो।
अरे मन्टो माथि गर्न पुनम।
ले लगाइदियो, त्यसले पनि लगाइदियो।
गहना बेल्टा नि के
कति?
के हो र? हाई करो, चलो एक बार फिर से करो। अच्छा मम्मी भी करो आयर।
मगको सबै टका लाबले किनभने गेल रहिए कि सामान सब सब लाबले
लो थोड़ा सा।
हाई बाई युट्युबमा दिने लागिरहेको मलाई त्यही
पैसा नलिने।
अरे के यस्तो
ए ल
चॉकलेट खाओगी क्या? चॉकलेट खाओगी?
ले बैठा दे सबटा फेरि
ल।
के छ?
भिडियो।
ए सर उठा।
सुख शान्ति मिलोस्, समृद्धि।
लाउनु दिनु न।
भवानीले कल्याण गरून्, सुख शान्ति समृद्धि बढोस्।
अबि कम भयो क्या टिका?
ले कति लगाबी न?
हेलो छोरी, हेलो छोरी, हेलो छोरी।
नमस्ते।
मा भवानीले कल्याण गरोस्, सुख शान्ति र समृद्धि बढोस्, उन्नति होस्। जय मा भवानी।
मम्मी खै?
अबे हजुरले होइन नि त, हजुरले होइन नि त बेबी, हजुरले त्यो टीका लाउनु पर्छ नि त।
मा भवानीले कल्याण गरून्, सुख शान्ति
यहाँ यहाँ अनि हजुरको पाला आउँछ नि टीका लाउनु हस् हुन्छ। ल यता सर्दै नि त ल। विजय ए छोरी पैसा पायो? पाएन। ओ my God. छोरी
पक न पक।
टीका लाउनु छ
भाग्यमानी।
ल ल ल अहिले पैसा पाउँछ।
भवानीले कल्याण गरोस्, सुख शान्ति होस्, समृद्धि बढोस्।
आज घरबाट आएको?
ल प्रगति होस्, उन्नति होस्,
घरै बस्छ।
कति क्लासमा पुग्यो तिमी?
सुख शान्ति बढोस्।
10मा, 9मा, 7? 7मा पुगिसक्यो।
सुख शान्ति होस्, समृद्धि बढोस्, उन्नति होस्।
के गर्नु हौ?
ल लगाइदियो, लगाइदियो तैँले पनि।
ए कति छ? 1 किलो।
तिमीलाई लगाइदिइसक्नुभयो? लगाइसक्नुभयो हजुरले? ला पड्किदिन त।
दही मिसाउनु, दही छ नि छेउ, त्यही भएर दही दिएको छु, सुकिसक्यो होला भनेर। त्यो दही मिसाउनु न, लाग्छ मरिन्छ।
भयो।
ए लाउनुपर्छ टिका हौ, आमालाई लगाइदिएको नि थाहा छ, मैले पो लगाइदिएको त। लगाइदिनु हुन्छ छैन नि लगा।
अब त थिएन कोही।
म छु बा।
दिइहाल्नु 50 रुपियाँ कसलाई, 50 रुपियाँ कसलाई होइन?
भोलि बिहानदेखि टिका लगाएर जानु है, उतै नआए पनि जेसुकै गरे पनि खाली जानु हुँदैन घरबाट।
बिहानै जाने।
ल पठाइदिन्छु हामीहरू।
टीका लाउन
कसको हो? कुन टिना दिदीको? लक्षुको। लक्षुको आमा।
लक्षुको घरमा।
लक्षुको आन्टी हो त है?
हो त, तिम्रो पनि आन्टी हो त।
मेरो त उहाँको राजको।
दसैँमा टीका लाउन जाँदाखेरि यसरी बाटोमा चाहिँ रमाइलो गर्दै हिँडेको, कस्तो रमाइलो छ, हावा चलिरहेछ, गर्मी मौसम कस्तो रमाइलो छ। वाउ, कस्तो राम्रो सिन, हावा आइरहेछ। यो सेतो सेतो फुलेको फुल्कीहरू छ, यो उड्यो, उड्दैछ हावाले, कस्तो राम्रो, धेरै हावा आइरहेछ।
आउनुभयो यो नौलो ठाउँमा,
बाइक कति राम्रो